प्रतिवेदनमा लगभग सबै कुरा समेटिएका छन्। एकदमै राम्रोसँग प्रतिवेदन तयार भएको छ। अब हाम्रो समिति विभिन्न उपसमितिमा बाँडिएको थियो। हामी गएको ठाउँमा
मैले अस्ति मलाई अब यो पनि आएको छ। त त्यसैले यो सबै विषयवस्तुलाई हामीले भन्न खोजेका के हो भने अब त्यहाँ गयो भने हामीले हेऱ्यौँ भौतिक संरचना।
अहिले खास गरेर कानुन मन्त्रीज्यूको म केमा ध्यान आकर्षण गराउन चाहन्छु भने सबै मान्यज्यूहरूले बोलेकोमा म सहमत हुँदै तीन चारवटा कुरा गर्नुपर्नेछ। हाम्रो समितिले पनि त्यो निर्देशन दिनुपर्छ सम्बन्धित।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू तथा मन्त्रालय सम्बद्ध पदाधिकारीज्यूहरूबाट यसअघिका बैठक र आजको बैठकमा व्यक्त विचारहरूलाई मध्यनजर गर्दै दियाएको।
बाल सुधार केन्द्रहरूको अनुगमन तिनवटा टोली बनाएर पठाएको थियो। यो तिनवटा टोलीबाट
कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब।
प्रतिवेदनमा लगभग सबै कुरा समेटिएका छन्। एकदमै राम्रोसँग प्रतिवेदन तयार भएको छ। अब हाम्रो समिति विभिन्न उपसमितिमा बाँडिएको थियो। हामी गएको ठाउँमा म परेको ठाउँमा सभापतिज्यू पनि हुनुहुन्थ्यो, हाम्रो समितिको सचिवज्यू पनि हुनुहुन्थ्यो, हामी धेरैजना थियौँ। त्यहाँ लगभग सबै कुरा परेका छन्, तर एक दुईवटा कुराहरू मलाई लागेको कुराहरू चाहिँ म सुझावको रूपमा राख्न चाहन्छु। मेरो विचारले यो पनि हामीले राख्दाखेरि ठिकै हुन्छ जस्तो लाग्यो। यो जबरजस्ती करणीको मुद्दाका बारेमा प्राय सबै मान्यज्यूहरूले उठाइसक्नु भएको छ र जेलहरूमा पनि हामीले सबैभन्दा बढी मुद्दा यसैको चाहिँ देख्यौँ। रेसियो हेर्दाखेरि लगभग 60-40, जबरजस्ती करणीको मुद्दा चाहिँ 60 अनि अरू चाहिँ नि क्याटेगोरीमा विभिन्नमा बाँडेर अरू चाहिँ 40% हुने जस्तो पनि देखियो। अब यसलाई हामीले संशोधन गर्नको लागि सरकारलाई सुझाव दिने, हाम्रो समितिबाट निर्देशन दिने त छँदै नै छ, तर अलिकति यसमा क्ल्यारिटी चाहिँ के आउनुपर्छ जस्तो मलाई लाग्छ भने जबरजस्ती करनी होइन भने के हो त, त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबरजस्ती करनी मात्रै कानुनमै जबरजस्ती करनी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी रेप भनौँ न एक हिसाबले होइन, बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ। त्यसैले यो जबरजस्ती करनी होइन भने के हो त?
विराटनगरको बालगृहमा को समिति उपसमितिमा थिएँ र त्यसको हाम्रो संयोजक माननीय रन्जु कुमारी झाजी हुनुहुन्थ्यो र उहाँले यो प्रतिवेदन पूर्ण पाठ गरिसक्नु भएको छ अस्तिको बैठकमा। र यो करिब करिब कस्तो लाग्छ भने सबै समितिहरूको हाम्रो समस्या एउटै हो। यो प्रतिवेदन आएको छ हजुरको, यो सबैलाई हामीलाई थाहा छ। यहाँ बस्ने अब राज्यका सबै अङ्गमा बस्ने निकायहरूदेखि लिएर सबै हामी चाहिँ नि जे छौँ ब्युरोक्र्याट्सहरू, पोलिटिकल लिडरहरू सबैलाई थाहा छ क्या हाम्रो देशको कारागारको अवस्था, बाल सुधार गृहको अवस्था थाहा छ। अस्तिको छलफलमा समेत आयो अब यो इन्फ्रास्ट्रक्चरका लागि राज्यसँग त्यति बजेट पनि छैन भन्ने पनि यहाँ उत्तर आइसकेका कुरा मैले अस्ति मलाई अब पनि आएको छ। त त्यसैले यो सबै विषयवस्तुलाई हामीले भन्न खोजेका के हो भने अब त्यहाँ गयो भने हामीले हेऱ्यौँ भौतिक संरचनादेखि लिएर सिधा र दैनिक भत्ताको कुराहरू अनि स्वास्थ्यका कुराहरू, सुरक्षाका कुराहरू सबै प्रतिवेदनमा आएको छ। हामीले त्यहाँ गएर थलगत निरीक्षण गर्दा पनि कैदीबन्दीको के छ राय, उनीहरूको कुरा सुन्ने, समस्या के छन् भन्ने उद्देश्यका साथ अघि हाम्रो मान्यज्यूले पनि भन्नुभयो, त्यो बाहेकका अरू कुराहरू पनि यहाँ उठेको हुनाले तुरुन्तै चाहिँ मानव अधिकार सम्बन्धी हननका कुराहरू पनि उठेको हुनाले अनुगमन गर्नुपर्छ भन्ने कुरा यो समितिमा लाग्यो र हामीले तीनवटा उपसमिति मार्फत यो आएको कुराहरू हो। अब यो मानवोचित व्यवहार भएको छ कि छैन कारागारभित्र भन्ने हो क्या। सबभन्दा पहिले त कैदीहरूलाई मानवोचित व्यवहार भयो कि भएन, उसले कैद भुक्तान गरिसकेपछि सामाजिक जीवनमा फर्किँदा त्यहाँभित्र उसले सिकेका कुराहरूदेखि लिएर सबै कुराहरू, शिक्षा, सिपका कुराहरू सबै हामीले चाहिँ पछि ऊ आएर कैद भुक्तान गरिसकेपछि आफ्नो व्यवहारिक जीवनमा पनि त्यो कुरा उसलाई चाहिँ त्यो लागु होस् भन्ने उद्देश्य।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू तथा मन्त्रालय सम्बद्ध पदाधिकारीज्यूहरूबाट यसअघिका बैठक र आजको बैठकमा व्यक्त विचारहरूलाई मध्यनजर गर्दै दियाएको निर्णय हुन समिति समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। निर्णय।
मोरङको विराटनगर बालसुधार गृह तथा मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081, वीरगञ्जको बालसुधार गृह र पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 र बाँकेको जयन्दु बालसुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081मा रहेका सुझावहरू कार्यान्वयन गर्नका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गर्ने र प्रतिवेदनहरूमा नसमेटिएका विषयमा प्राप्त सुझावहरूलाई, आजको सुझावहरूलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउने प्रस्ताव म प्रस्तुत गर्दछु मान्यज्यूहरूसँग।
बाल सुधार केन्द्रहरूको अनुगमन तिनवटा टोली बनाएर पठाएको थियो। यो तिनवटा टोलीबाट उपसमिति बनेर संयोजकहरूले हाम्रो प्रतिवेदन पेस गरिसक्नु भएको छ। अब प्रतिवेदन करिब करिब सबैको तिनैवटा उस्तै उस्तै भावमा छ र त्यो प्रतिवेदनप्रति मेरो पूर्ण चाहिँ अब समर्थन छ र मैले धेरै कुरा राख्न खोजिराखेको छैन। यो अब जेल भनेको चाहिँ वा कारागार भनेको चाहिँ के रहेछ जस्तो लाग्छ भने हिजो राणाकालीन शासनदेखि सुरु भयो र त्यो बेला चाहिँ विशेष गरेर त्यो राणाकालीन अवस्थामा शत्रुहरूलाई विशेष गरेर हाल्ने र बदमासहरूलाई चाहिँ अब हाल्ने नै हो र त्यसमा चाहिँ त्यो उसलाई चाहिँ एकदमै त्यहीँ सिद्ध्याउने, त्यहीँ चाहिँ अब गलाउने वा ऊ चाहिँ निस्किएर पनि केही गर्न नसक्ने खालका बनाउनु खोजिएको भन्ने बुझिन्छ। जस्तै पुराना चाहिँ अब कारागारहरूमा त्यो ढलान गर्नुभन्दा तल चाहिँ नुन बिछ्याइन्थ्यो अरे र त्यो नुन बिछेको कारागारमा चाहिँ अब बसेका मान्छेहरूको ज्यान चाहिँ अहिले पनि थिलथिलाउँदो छ, बाहिर निस्केर पनि ऊ स्वस्थ हुँदैन, रहँदैन रहेछ। त्यसरी सराउनको लागि चाहिँ अब राखिएको। र यहाँ मैले भन्नु खोजेको के हो भने यहाँ मान्यज्यूहरूले पनि राख्नु भएको छ, प्रतिवेदनमा पनि छ, यो खुल्ला कारागार हुनुपर्छ भनेको चाहिँ त्यो सरकारलाई पनि चाहिँ अब फाइदा छ। अर्को चाहिँ अब यतापट्टि चाहिँ अब जो कैदी बन्दीलाई पनि चाहिँ अब फाइदा हुन्छ। किन भने ऊ चाहिँ अब एउटा मैले कमजोरी गरेको हुनाले म यो जेलमा बस्दैछु भन्ने नभएर म चाहिँ अब श्रम गर्दैछु र केही मेरो परिवारलाई पनि पारिश्रमिक हुन्छ थोरै भए पनि, र राज्यलाई पनि चाहिँ अब उद्योग कलकारखाना कुनै उत्पादनमा कुनै कृषिमा त्यो चाहिँ अब त्यो।
अहिले खास गरेर कानुन मन्त्रीज्यूको म केमा ध्यान आकर्षण गराउन चाहन्छु भने सबै मान्यज्यूहरूले बोलेकोमा म सहमत हुँदै तीन चारवटा कुरा गर्नुपर्नेछ। हाम्रो समितिले पनि त्यो निर्देशन दिनुपर्छ सम्बन्धित मन्त्रालयलाई। एउटा जकको कानुनलाई संशोधन इमिडिएटली गर्नुपर्छ, जसको कारणले 60% युवाहरू अहिले थुनामा छ। त्यो 60% हाम्रो जनशक्ति जुन थुनामा छ त्यो त अब हामी कसरी व्यवस्थित गर्ने? देशको 60% हामी जनशक्तिलाई थुनामा थुनेर देशको विकास समृद्धिको कुरा गर्छौँ। त्यही कारण जकको कानुनलाई हामी इमिडिएटली संशोधनमा जानुपर्छ। हजुरभन्दा पहिलाको कानुन मन्त्रीसँग पनि म यो कुरा राखेका थिएँ, हाम्रो गिरिजीसँग, उहाँले पनि भन्नुभयो त्यो एकदम विचारणीय कुरा छ र कानुन मन्त्रालयको हजुरहरूले मन्त्री पनि हुनुहुन्छ र यसमा अब गृह मन्त्रालयसँग कोर्डिनेसन गरेर हुन्छ कि के गरेर हुन्छ, जको कानुनमा हाम्रो जुन फौजदारी अहिलेको आचार संहिताभित्र जक सम्बन्धी जुन व्यवस्था छ त्यसमा अहिले संशोधनको आवश्यकता छ। अर्को कुरा यो बाल सुधार गृहको कुरा छ। बाल सुधार गृह ऐनमा पनि संशोधनको आवश्यकता छ। त्यहाँ 18 वर्ष माथिका बालबालिकालाई राख्न मिलेन, 18 वर्ष मुनिकालाई राख्नुपर्छ। त्यस कारणले त्यो ऐनमा पनि संशोधनको आवश्यकता छ। तेस्रो कुरामा लागु औषधको कुरा छ, किनभने केसहरूको प्रकृति पनि त्यस्तै देख्यौँ हामी, सबभन्दा बढी जकको, त्यसपछि लागु औषधको, त्यसपछि अन्यहरूको। अब लागु औषधको ऐनमा पनि संशोधनको आवश्यकता किन छ भने हाम्रो धेरै जिल्ला बोर्डरसँग जोडेको जिल्ला छ। खास गरेर मधेस प्रदेशकै कुरा गर्छु भने, मधेस प्रदेशकै कुरा गर्छौँ भने सबै जिल्ला प्राय भारतको बोर्डरसँग जोडेको जिल्लाहरू छ र त्यहाँ चाहिँ तपाईँको म त अस्ति संसदमा पनि यो कुरा राखेका थिएँ, लगभग मानौँ न 12 देखि 14 वर्षको बच्चादेखि लिएर युवाहरू, युवाभन्दा पनि प्रौढहरू सबै यो लागु औषधको लतमा लागिसकेको अवस्था छ। त्यसकारण मधेस प्रदेशलाई फोकस गरेर अन्य प्रदेशलाई पनि गृह मन्त्रालयसँग कोर्डिनेसन र त्यसपछि स्थानीय सरकारसँग कोर्डिनेसन गरेर लागु औषध सम्बन्धी ऐनमा संशोधन र लागु
कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउनेछु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ। कारागारको सुधारको कुरा आएको छ, अनुशासनमा पनि राख्नुपर्ने र मानव अधिकार घोषणापत्रमा नेपालले एक पक्षको रूपमा सिग्नेचर गरेका आम जनताको मानव अधिकार सवाल, कैदीहरूको मानव अधिकारको सवाललाई कसरी सम्बोधन, कसरी के गरेर के सुधार गरेर सम्बोधन गर्न सकिन्छ, मान्यज्यूहरूले त्यो सुधार पनि सुझाव पनि दिनुभएको छ। बाल सुधार गृहको अवस्थाको बारेमा त्यहाँ अध्ययन गरेर त्यहाँ भइरहेका कठिनाई, त्यहाँ बालबालिका मुद्दा चल्दा बालबालिका हुन्छन् तर पछि ती मेच्योर्ड भएर 27-28 वर्षको कैदी पनि त्यो सँगै बस्नुपर्ने। म आफै जनआन्दोलनको समयमा दुई पटक गरेर 3.75 महिना 4 महिना जेलमा बस्दा धेरै कुरा वीरगञ्ज जेलमा बस्दा थाहा छ। त्यहाँको कैदीहरूको अवस्था, त्यहाँ जेलभित्रका कठिनाइहरू, क्षमताभन्दा बढी कैदी बस्नुपर्ने अनेक अप्ठ्यारा छ। त्यो सिधाको पनि कुरा छ, त्यो एकदम थोरै छ, पुग्दैनन्। अब जसको कोही छैन, गल्ती गर्छ, कहिलेकाहीँ त गल्ती नगरेको मान्छे पनि जेलमा जान्छ। गल्ती गरेकै कैदीहरूको पनि बालबच्चा परिवार हुन्छ, उसको भरण पोषणको सवाल हुन्छ, त्यसलाई कसरी श्रममा उपयोग गर्न सकिन्छ, त्यो म्यान पावरलाई, त्यसको लागि पनि के के सुधार गर्न सकिन्छ राष्ट्रले।